Hello guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। आज चाहिँ हाम्रो लिक्लीकोटको प्लान छ। हामी चाहिँ आज लिक्लीकोट घुम्न जाँदैछौँ। आजको भ्लग कस्तो हुन्छ, के हुन्छ, सबैजना हेरिदिनु होला, माया देखाइदिनु होला सबैजनाले। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु गाइज। यो चाहिँ पालुङटार नगरपालिका हेर्न सक्नुहुन्छ सबैजना। यो चाहिँ पालुङटार नगरपालिकाको दृश्य। अनि अहिले चाहिँ हामी ठाडीपोखरी बजार पुगिसक्यौँ। यो चाहिँ ठाडीपोखरी बजार। अब ठाडीपोखरी बजार हुँदै अब चाहिँ हामी माथितिर लाग्छौँ। यो चाहिँ बाटोमा देखेको, गाडीबाट देखेको ठाडीपोखरीको दृश्य हो गाइज। हेर्न सक्नुहुन्छ तपाईँहरू ठाडीपोखरीको दृश्य र पालुङटार नगरपालिकाको दृश्य। हेर्नुहोस् कति हरियाली छ, बर्खा लागिसक्यो, बर्खामा लास्टै हरियो छ गाइज, देख्न सक्नुहुन्छ तपाईँहरू। असारको महिना लागिसक्यो, त्यसैले हरियो लास्टै घर घाँसहरू पनि लास्टै हरियो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ लिक्लीकोटको तलबाट देखिने दृश्य गाइज। अहिले चाहिँ हामी गाडीमा छौँ, हेर्न सक्नुहुन्छ। पछि मेरो पछिको भ्यू यस्तो। यो चाहिँ बिजुली डाँडा। अब हामी बिजुली डाँडा पुगिसक्यौँ। अब चाहिँ हामी यसको उकालो लाग्नुपर्ने हुन्छ। यो बाटो हुँदै हामी उकालो। अब चाहिँ हामी लिक्लीकोट जाँदैछौँ। हेर्न सक्नुहुन्छ हामी 7जना।
हुन्छ।
यता देख्न सक्नुहुन्छ तपाईँहरू।
Welcome back to.
यताको भ्यू त्यस्तो नहुन हेर्न सक्नुहुन्छ। यताको भ्यू एकदम बवाल छ।
तपाईँ कतिचोटि आउनुभयो? फर्स्ट एक्सपिरियन्स कस्तो?
यस्तो गर्मी भए बादल नि लाहा माथि, अनि त्यति धेरै गर्मी चाहिँ छैन यता, देख्न सक्नुहुन्छ गाइज।
छाता रहेछ त्यहाँ।
भन न।
हेलो। सुने होइन तिमीले?
सुने के मैले? ठिक ठिकै गर्मी पनि छ, चिसो पनि छ।
Hello hello. आज चाहिँ हामी माथि लिक्लीकोट जाँदैछौँ।
एकछिन उधेरिकन भन न।
लिक्लीकोट चाहिँ यो चाहिँ हाम्रो तेस्रो पटकको लिक्लीकोट चाहिँ।
लिक्लीकोट भन्दाखेरि धेरै जसो मान्छेहरूले सुन्नुभयो होला लिक्लीकोट भनेको के भनेर। यहाँको चाहिँ यस्तो बवाल छ। यो चाहिँ ढुङ्गाकै टायर, ढुङ्गा काटेर बिछाएको छ, एकदम बवाल बाटो बनाएर देख्न सक्नुहुन्छ पालुङटार नगरपालिकाले। यताको दृश्य चाहिँ बवाल बवाल छ, तपाईँहरूलाई देखाइरहेको छु मैले देखाउन जति।
के छ?
एकदम बढिया।
तपाईँले हाम्रो न्यू भ्लगमा
एकदम एकदम।
कतिचोटि हो त
एकदम ब्युटिफुल।
लिक्लीकोट कतिचोटि आउनुभएको त नि तपाईँ?
म अहिले 3 पटक आइसकेँ होइन।
कस्तो भइरहेछ हाम्रो लिक्लीकोट यसो घुम्न आइरहेको गर्मीमा? गर्मीले यहाँ मुताइसक्यो।
खुट्टाबाट गर न।
हाम्रो ह्यान्सी हुनुहुन्छ, कस्तो भइरहेछ?
रोक है। भनेपछि आफ्नै गाउँकाले पनि नचिने भयो मलाई। यताको दृश्य एकदम बवाल बवाल छ, हेर्न सक्नुहुन्छ। रोक रोक।
के छ जीवन सर? कतिचोटि आउनुभएको तपाईँ लिक्लीकोट?
म दोस्रोचोटि यहाँ लाग्नु।
के सुनको सिक्री हो?
हिराको हो।
फलामको यहाँ।
गर्लफ्रेन्डको चिनो हो बाबु।
फलाम। कस्तो भइरहेछ?
एउटै यहाँ लाग्दैन। एकदम रमाइलो भइरहेछ, धेरै गर्मी भइरहेछ होइन गाइस।
गर्मीले त मारिसक्यो होइन, तैपनि गर्लफ्रेन्डलाई कति मिस गर्नुभएको छ?
तिमी एकदम ब्युटिफुल छौ अनि गर्लफ्रेन्ड के चाहियो मेरो लागि?
कस्तो छ?
शीतलमा बसेर खाना भाइ।
बिजुली।
कालिनी कस्तो छ? बोयफ्रेन्डलाई सम्झायो किन यहाँ त?
साथी र्याप हान्न लागिसकेछ।
My name is Jack. चोट खान्छु हिँड्छु ट्याक ट्याक। स्कुलको ब्याग काठमाडौँ सिटी, काठमाडौँ सिटी, टिटी न टिटी, म खेल्छु केटी, I love you, I love you केटी। 6 नम्बरको चप्पल मेरो 9 नम्बरको दाम, जति पिटाइ खाए पनि बन्दैन मेरो काम। पला घरकी घरबेटीकी छोरी काली न काली, त्यसो पनि हेर्नु पर्ने बत्ती बाली बाली य य डिस डिस।
अब चाहिँ हामी यहाँबाट लाग्छौँ।
मान्छे सच्चा।
सम्पर्क गर्नु होला, म सिङ्गल छु अहिले, म यहाँ गर्लफ्रेन्ड नलिएर कस्तो पीडा भइरहेको।
बारी दर्याम दर्याम हो क्या।
ल ल ल ल।
हरिया काक्राको ओए ओए आइजाउ नि यहाँ, एउटा गीतमा भिडियो बनाऊ न। मकै बारी दर्याम दर्याम अनि एउटा पछि।
देख्न सक्नुहुन्छ गाइस, यहाँतिर मकै पाकिसक्यो लिक्लीकोटतिर।
बारीको बनाउनु पर्छ।
यता चाहिँ लिक्लीकोटको झन्डा छ।
नेपालको सबभन्दा ठुलो भन न।
नेपालको सबैभन्दा अग्लो झन्डा, ठुलो। देख्न सक्नु।
नामै कोट्छ क्या।
यता चाहिँ भोगटे देख्न सक्नु।
मैले यस्तै गरी आउने भनेको थिएँ, हेर्नुहोस् जोडी यहाँ कपाल छ यहाँ, तर छैन आफ्नो।
ठिकै छ, अहिले त आनन्दै छ। अब न बोल्न पर्यो न केही गर्नु पर्यो, आनन्दै छ पहिला।
सक्नुहुन्छ गाइस, मकै बारी दर्याम दर्याम देख्न सक्नुहुन्छ। यहाँ पछि
ओए यो कोइरालो
हरिया काक्रा
कर्याम कर्याम, मकै बारी दर्याम दर्याम देख्न सक्नुहुन्छ मकै बारी गाइस। अब चाहिँ हामी लिक्लीकोट पुग्दैछौँ लगभग।
सबले हामी किराबारीमा बनाउँ।
देख्न सक्नुहुन्छ।
साथीहरू।
अब चाहिँ हामी लिक्लीकोट पुगिसक्यौँ। ए हो, लिक्लीकोट देख्न सक्नुहुन्छ गाइस सबैजना। साथ यसरी साथ दिन आउनु भएको।
ल गाइस, के छ? नमस्कार, खोइ त नमस्ते गर्नु पर्दैन।
अब चाहिँ हामी झन्डा हुने ठाउँमा पुगिसक्यौँ, लगभग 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 पुगिसक्यौँ।
हामीलाई सँग लाँदै
देख्न सक्नुहुन्छ, तर राम्रै देखियो नै। हाम्रो सुरक्षाको लागि यता तिनजना खटिराख्नु भएको देख्न सक्नुहुन्छ।
म त रिलेसनमा बसेको। भन्नु, तपाईँ कति वर्षको रिलेसनमा बसेको? तपाईँ गर्लफ्रेन्ड एकदम ब्युटिफुल हुनुहुन्छ, एकदम ह्यान्डसम भन्नुहुन्छ।
हो, माथि डाँडामा गएर के। यो चाहिँ यता चाहिँ लमजुङ, यता चाहिँ तनहुँको भ्यू यस्तो बवाल देख्न सक्नुहुन्छ गाइज।
यो ठाटी पोखरी।
यहाँ तल चाहिँ ठाटी पोखरी बजार हुनुहुन्छ। यता हाम्रो सुरक्षा गाइड देख्न सक्नुहुन्छ। यताको भ्यू एकदमै बबाल बबाल छ गाइज। यताको भ्यू है बिस्तारै देखाउँछु गाइज। यो झन्डा फरफराइसक्यो। देख्न सक्नुहुन्छ, हामी चाहिँ अहिले लिक्लीकोट पुगिसक्यौँ। यो चाहिँ उचाइ चाहिँ यहाँको 1347 मिटर लिक्लीकोटमा देख्न सक्नुहुन्छ गाइज। कसले फालो ल, किन हो र त्यस्तरी? देख्न सक्नुहुन्छ क्या यताको भ्यू।
ल ल, यहाँ मोबाइल खसेको छ तल।
देख्न सक्नुहुन्छ।
उहाँ चाहिँ पागल नै हुनुहुन्छ।
हेर्नु न कति राम्रो छ यताको भ्यू, एकदम बबाल। लमजुङ र तनहुँ र गोर्खाको भ्यू। यो कस्तो समथल छ तल हेर्नु न, पुरा पिच मात्रै त स्ट्रेट स्ट्रेट कति सिधा छ। यहाँ बिचमा चाहिँ मर्स्याङ्दी नदी बग्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। उता चाहिँ चेपे खोला छ, उता त्यहाँ चाहिँ त्यो चाहिँ लमजुङ, यताको चाहिँ तनहुँ। यो यता नदी बगिरहेछ, त्योभन्दा माथि चाहिँ गोर्खा हो। तपाईँहरू देख्न सक्नुहुन्छ गाइज। छैनन्, त्यसैले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। चाहिँ अब लिक्लीकोट घाम भएर एकदम अनुहार कालो भयो होला। अब चाहिँ हामी पुगिसक्यौँ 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 गाइज।
चर्ती कला होइन।
चर्ती कला होइन भाइ।
विद्या शिपा देवी के अरे?
अब चाहिँ हामी लिक्लीकोट लिक्लीकोटको झन्डा, नेपालको सबैभन्दा ठुलो झन्डा।
छोरी हो।
यताको भ्यू चाहिँ यहाँ तलतिर चाहिँ रोपाइँहरू चलिरह खेतहरूमा। अनि हामी चाहिँ यहाँ शीतल हावा खान आएको है। यताको वाल चाहिँ कस्तो बवाल, ढुङ्गाकै वाल तल्लोदेखि लाहा देख्न सक्नुहुन्छ। शान्त छ यताको भ्यू है। यो यही हो मेन यताको। अनि यहाँ माथि चाहिँ कोट छ, कोट।
म को हो त?
यो तल्लोको चाहिँ ठाटी पोखरी बजार।
तपाईँलाई गर्मी भएको कस्तो भइरहेको छ पानी खाँदा?
जाम केटा यार, सिधै हामी चिपी जाउँ।
बयान गर्न सक्दिनँ साथी।
कस्तो लाग्यो तिमीलाई?
ल मेरो जोडी कस्तो लाग्यो गाइस?
मन त झकास
भन्दै त।
गाइस गाइस यता हेर
झकास।
हाम्रो जोडी कस्तो लाग्यो गाइस हेर।
गाइस, म बुढा ऊ बुढी।
ऊ बुढी,
चर्ती कला नदेखा
यो म बुढा,
फेरि नदेखा ललिता।
चर्ती कला नदेखाउ तिमीहरू।
चर्ती कला नदेखा। यो मेरो बुढी कस्तो लाग्यो गाइस?
मेरो बुढी हो ऊ।
बुढीलाई बोकाइदिने बुढी।
यता
ए लरी बरी।
हाँस कस्तो दाइको भने नभने हाँस।
न न न,
ए सानो भाइ
तपाईँहरू देख्न सक्नुहुन्छ गाइस, अहिले चाहिँ माथि बादल आहा, त्यसरी शीतल भए एकदमै। अनि अनुहार चाहिँ कालो देखा।
एकदम मजा आइरहेछ मलाई यहाँ आएर, गर्मी पनि भएको छैन।
लिगलिगकोट।
म यता लिगलिकोट आएदेखि यास आराम गरेर बसेको छु।
ठिक ठिक शीतल शीतल भइरह।
अब कोही केटी पायो भने त म यहीँ बस्थेँ होला, म घर पनि जान्न होला। केटी पायो भने केही पनि खान्न होला, म यहीँ बस्छु होला।
यताको भ्यू एकदमै जीवन, यी चाहिँ जीवन हाम्रो नरनाथ गाउँपालिका कालीकोट कर्णाली प्रदेशबाट हुनुहुन्छ।
केटाहरू केटीको बारेमा अलिकति भनिरहला, काट्नु पर्ला।
हामी उहाँ चाहिँ हुनुहुन्छ हाम्रो जाजरकोटबाट लोक बहादुर थापा। लोक, तपाईँलाई लिगलिकोट आएर कस्तो लागिरह?
एकदम बवाल लागिरहेछ, एकदम हावा चलिरहेछ।
त्यही भएर बोल न।
अहिलेसम्म गर्मी भएको थियो, यहाँ गर्मीले हेर्नु यहाँ कपाल यो अनुहार कालोमा झन् कालो भएको छ।
पछाडि।
झन्डा होइन, अब मेन यो नेपालको ठुलो झन्डा होला सायद होला।
म गएको ठाउँ
हो,
बस्ने त्यही
अब के अरे पृथ्वीनारायण शाह होइन, पृथ्वीनारायण शाह होइन, पृथ्वीनारायण शाहले फर्स्टबाट एकीकरण गरेको ठाउँ होइन यो।
एकदमै रमाइलो छ।
अब यतैबाट एकीकरण गर्दा नेपालको पूर्वमा टिस्टा कहाँ कहाँदेखि लगेर यता कहाँ पश्चिमको कहाँ कहाँसम्म पुगेर नेपाललाई एकीकृत गरेको ठाउँ हो।
नेपाल एकीकरण हुनुमा।
नेपाल एकीकृत गर्दाखेरि स्टार्टिङ यहीँबाट भयो, यही ठाउँ हो गोर्खा पालुङटार लिगलिकोट त्यही हो। त्यही भएर यता सर्च गर्न रहस्य चाहिँ धेरै छ यताको मान्छेहरू, तर अलि पढेको भरमा, किताबमा पढेको भरमा भनेको झन्डा चाहिँ ठुलो हो, नेपालकै ठुलो हो। त्यति हो। ल ल मेरो भन्नु यति हो।
ल धन्यवाद सोबिनलाई।
ल thank you
तपाईँलाई कस्तो लागिरह लिगलिकोट आएर?
लिगलिकोट एकदमै राम्रो। म आइरहेको ठाउँ हो, धेरैचोटि भयो, 15-20 चोटि नै भयो होला लगभग लिगलिकोट आएको।
जन्मस्थल पनि हजुरको त यतै हो।
यतै हो म, मेरो बसोबास नै यतै हो। लिगलिकोटको यहाँको परम्परा के छ भने हरेक वर्षमा यहाँ दौड हुन्छ होइन।
हजुर,
अनि उहाँ चेपेको खोला, उहाँ मुनि चेपे खोलाबाट दगुरेर आउने मान्छेहरू जो चाहिँ यहाँ पहिला आउँछ ऊ चाहिँ एक वर्षको लागि राजा मानिन्छ यहाँ।
पुरानो संस्कार अनुसार, संस्कार यहाँको ऊ अनुसार।
पुरानो पुरानो संस्कार फलो गरेर आइरहेको छौँ अहिले नै। यहाँ अब हाम्रो यहाँ अब साइकल रेस हुन्छ, दौड हुन्छ, रमाइलो हुन्छ।
हजुर,
अब लिगलिकोट भनेको अब कस्तो ठाउँ हो नि, धेरै पुरानो। अब यहाँबाट अब उता पर परतिर अब
धन्यवाद यति भनिदिनु भएकोमा। तपाईँलाई कस्तो लाग्छ सन्देश बोहरा जुम्लादेखि?
क्या बवाल यार, क्या फ्रेस भयो एकदम। त्यो भएको थियो नि त कस्तो अब एकदम त्यो अलि अर्कै भइरहेको थियो। जो यहाँ लिगलिकोट आएर एकदम आनन्द फिल भइरहेको, रिफ्रेसमेन्ट भइरहेको जोस केटाहरूसँग अनि धेरै पछि यसो भेट भएको।
हो,
जोस यहाँ लिगलिकोटको सरर हावा चौतर्फी यो के भन्छ एरिया अब गोर्खाको होइन, कुना कुना सर हरकोप चाहिँ अब यहाँबाट देख्न सकिन्छ है। चारैतिर जता हेऱ्यो त्यतै राम्रो छ, जता हेऱ्यो त्यतै हेरौँ हेरौँ लाग्ने।
यताको तलको फाँडहरू पनि एकदमै बवाल छ।
तपाईँहरू आउनु सक्नु
हजुरलाई लिगलिकोटमा आएर
एकदमै बवाल फिल भइरहेछ। हामी चाहिँ अहिले चाहिँ लिगलिकोट यही झन्डा हेर्नको लागि आएको। यता चाहिँ माथि चाहिँ कोट छ, देख्न सक्नुहुन्छ गाइस।
हजुरले
यो गोर्खा जिल्लाको पालुङटार नगरपालिकामा पर्ने लिगलिकोट एकदमै इतिहास बोकेको ठाउँ हो। धेरै नेपाल एकीकरण हुनुमा यो ठाउँको पनि धेरै महत्त्व छ पुरानो भनानुसार। देख्न सक्नुहुन्छ यो यताको भ्यू एकदमै बवाल बवाल छ।
बवाल छ,
त्यहाँ हाम्रो ठुलो कारबार भइरह, देख्न सक्नुहुन्छ पैसाको चलखेल भइरह यहाँ।
चलखेल भइरहेछ।
असार मसान
यो भ्रष्टाचार
असाढ मसन्तको यो
पनि आयो अनि
भ्रष्टाचार गर्नु मिल्छ?
तपाईँले भ्रष्टाचार गर्न मिल्छ यसरी?
म के दिवकार भन्दा पनि म खतरा हुँ।
जस भयो 4-5
के राति राति बसेर यो असार मन्त्र त लागिरहेको है तिमीहरूलाई?
अर्को अर्कातिर
कति कति खा ल, मजा आइरह होला है,
तपाईँले यसरी भ्रष्टाचार गर्न मिल्छ त?
मजा आइरह
एकदम
एकदम। भन्न लाज लाग्दैन तिमीहरूलाई?
चढ्ती कला नदेखा यहाँ आएर मामफुली
देश बिगार्ने तिमीहरू, देश बिगार्ने हो त नाठे लाग्दैन मलाई। यत्रो देशको यत्रो ठुलो पदमा बसेर अझै देश बिगारेर राखस् के पद भन्नु।
चढ्ती कला नदेखा यहाँ आएर।
सक्नुहुन्छ गाइस, यो चाहिँ के हो त? लिक्लीकोट। अनि यहाँ चाहिँ घुमेर एकदमै बवाल लाग्यो। अहिले चाहिँ अब असारको महिना, अब असारको महिनामा धेरै ठाउँमा पानी परिरहेछ। अनि यहाँ चाहिँ अहिले घाम लागिरहेछ। तपाईँहरू सबैजना सेफ रहनु होला। बर्खा लाखा कति बेला बाढी आउँछ, कति बेला पहिरो आउँछ, कति बेला के आउँछ, सबैजना एकदमै सेफ रहनु होला। अहिले चाहिँ नेपालमा एकदमै हिमाल पहाड भएको हुनाले कुनै ठाउँमा पानी पर्छ, कुनै ठाउँमा पर्दैन। सबै मौसमहरूको तपाईँहरू यात्रा गर्दाखेरि पनि मौसम के कस्तो छ बुझेर जानु होला यताउति। गाइस, अहिले चाहिँ जस्तै विपत्ति, अहिले बर्खातिर विपत्ति धेरै हुने भएकाले सबैजना आफू सेफ रहनु होला। गाइस, अहिले चाहिँ नेपालमा एकदमै भ्रष्टाचारी बढेको हुँदा त्यस्तो भ्रष्टाचार चाहिँ कसैले नगरिदिनु होला सकेसम्म। अहिले जुन एउटा तराईतिरको घटना छ दिवाकर शाहलाई गरेको, त्यस्तो चाहिँ नगरिदिनु होला, कसैले पनि भ्रष्टाचार नगरिदिनु होला। नेपाल अब हामीले बनाउने हो, हामीले बनाउनु पर्छ सबै, हामी जस्तो अबको युवाले बनाउनु पर्छ भन्ने लाग्छ। त्यही भएर कसैले पनि भ्रष्टाचार यताउतिको लागि सबैले विरुद्धमा त्यसको उभिनु होला। तिमी फुल जस्तै भई फुलिदिनु है, तिमी फुल जस्तै भई फुलिदिनु है मेरो यो मनको भमरामा। ओ तिमी भमरा भई डुलिदिनु है मेरो यो मनको फुलमा भमरा भई डुलिदिनु है। ट्याक, ट्याक। उभो, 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 उभो। उभो, उभो, ताक, ताक, ताक। ट्याक।
साथीहरू हिँड।
म यो है।
भाइको त दाँतै उडाइदिन्छ नि।
दाँत खोइ? हात मिलाउ न। ठिक छ नि, ल बाई। पानी परिसक्यो, हामीलाई नि पानीले भेट्ला कि भन्ने सम्भावना धेरै छ गाइज। त्यही भएर चाहिँ हामी छिटो छिटो जाँदैछौँ। अन्त रमाउँदै जानुहुन्थ्यो बिस्तारै बिस्तारै। अब पानीले पछिबाट हेर्नु न कस्तो हानिसक्यो कि पानीले। अनि त्यही भएर हामी चाहिँ अब बिस्तारै हिँड्दैछौँ। सो त्यही हो गाइस।
कनिका भात खान्छु, बेलायतको हक।
यो कुकुर त वहीँबाट आएन हामीसँग। ल घ्याप। यतिको नदेखान बहिनी। यो सिस्नाले हान बरु। तपाईँलाई कस्तो लागिरहेको अहिले? हेर्न सक्नुहुन्छ गाइस, हामी चाहिँ उँधो, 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 उँधो। टाक, टाक, टाक। त्यही रोड। भैँसी।
खुट्टाको नङ हो क्या सबभन्दा।
कस्तो गर्छ नि? गाइस, आजलाई चाहिँ भ्लग यति नै है। कस्तो भयो तपाईँहरूलाई आजको भ्लग, हाम्रो लिक्लीकोटको यात्रा र भ्लग कस्तो भयो हेरिदिनु होला। सबै फुल भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। र यस्तै भिडियो म अझै पनि ल्याउनेछु। तपाईँहरू सब्सक्राइब गरेको छैन सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। आजलाई चाहिँ यति नै। मोबाइलको चार्ज सकिसक्यो, अब चाहिँ हामी रुमतिर जान्छौँ।